देवघाटले कार्यक्रमहरू आयोजना गरेर आज समापन गरिरहेको छ र आजको अन्तिम कार्यक्रम वक्तृत्व कला देवघाट धामको संरक्षणमा स्थानीयहरूको भूमिका के हुनुपर्छ, के छ त भन्ने विषयमा यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विचारहरू, आफ्नो कलाहरू मार्फत वक्तृत्व कलामा आफ्नो सहभागिता जनाएको छ। अब यो अलिकता यहाँको स्थानीयलाई सुझाव स्वरूप पनि यहाँ कुराहरू आइरहेको छ। यो बाल मस्तिष्कले यहाँको देवघाट गाउँपालिकामा रहेका स्थानीय सरकारलाई पनि केही दबाब पारिरहेको मैले महसुस गरेको छु। र देवघाट गाउँपालिकाले यो राज्य पुनर्संरचना भएपछि गाउँपालिकाको तर्फबाट देवघाट धामको लागि, यो देवघाट धामको संरक्षणको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। पूर्ववत जनप्रतिनिधिहरू, स्थानीय निकायहरूले पनि देवघाट धामको लागि धेरै योजनाहरू ल्याएर अहिलेसम्मको अवस्थामा आइपुगिसकेको छ। 2048 सालदेखि नै देवघाट धामको संरक्षण र सम्वर्धन गर्नुपर्छ, धार्मिक प्रवर्धन गर्नुपर्छ भनेर क्षेत्र विकास समितिको स्थापना गरेर 2050 सालदेखि निरन्तर रूपमा आजसम्म यस देवघाट धाममा पहिलो संस्थाको रूपमा देवघाट क्षेत्र विकास समिति अनवरत रूपमा कार्यरत रहिरहेको छ। 20 वर्षसम्म जनप्रतिनिधिविहीन अवस्थामा पनि क्षेत्र विकास समितिले उदाहरणीय काम गरेर देवघाट धामलाई अगाडि बढाइरहेको अवस्था हो। र देवघाट गाउँपालिकाले पनि यस देवघाट धामको संरक्षण हुने गरी आफ्ना नीति तथा कार्यक्रमहरू निर्माण गरेर अगाडि बढिरहेको छ। दोस्रो कार्यकाल पश्चात जनप्रतिनिधिहरूले देवघाट गाउँपालिकालाई समृद्ध देवघाटको आधार, धार्मिक पर्यटन, कृषि र सम्पन्न पूर्वाधार भन्ने नारा लिएर अगाडि बढिरहेको छ। देवघाट धामलाई संरक्षण गर्ने गरी, धार्मिक पर्यटनको प्रवर्धन गर्ने गरी विकास र निर्माणको काम अगाडि बढाइरहेको छ। त्यस अनुसार देवघाट गाउँपालिकाले डिपिआर गरेर दासढुङ्गाको तटदेखि त्रिशुलीको तट हुँदै यता कालीगण्डकीको तटसम्मको चक्रवर्ती मन्दिरसम्म, दासढुङ्गा पुलसम्म पुग्ने गरी पदमार्ग निर्माण गर्नलाई डिपिआर गरेर सङ्घ सरकारमा पेश गरेको थियो। सङ्घ सरकारले पदमार्गको लागि 80 लाख र देवघाट गाउँपालिकाले 80 लाख गरेर 1 करोड 60 लाखको पदमार्ग टेन्डर प्रक्रियाबाट अहिले काम चाहिँ सुचारू भइरहेको अवस्था छ। सो पदमार्ग हामीले सीता गुफादेखि चक्रवर्ती मन्दिरसम्मको लागि मात्रै अहिले काम सुरुको काम त्यहाँबाट सुरु गर्ने गरी यो देवघाट धामको संरक्षणको काम र देवघाट धामको धार्मिक पर्यटन प्रवर्धनको काम अहिले हामीले गरिरहेका छौँ। र त्यस्तै अन्य कामहरू देवघाट धामलाई प्रवर्धन गर्ने गरी, संरक्षण गर्ने गरी सङ्घ सरकारले दासढुङ्गामा मोटरेबल पुल बनाइसक्यो, निर्माण गरिसक्यो, हर्दी पुल निर्माण गरेर सुचारू भइसक्यो। अब हप्ता 10 दिनभित्र यो ठिमोराको पुल पनि सुचारू हुँदैछ। उद्घाटन गर्नको लागि हामी तयारी अवस्थामा जुटिरहेका छौँ। अब त्यहाँ मात्र अलिकता प्राविधिक काम सम्पन्न हुन बाँकी छ। बजेट भएर पनि काम प्राविधिक कारणले त्यहाँ रोकिएको छ। त्यहाँको बिम कस्न पर्ने भएको हुनाले त्यहाँ पिच गर्न नमिल्ने, नालाहरू बनाउन निर्माण गर्न नभ्याइने भएको कारणले 10-15 दिनको समय लाग्ने भएको कारणले गर्दाखेरि त्यो पुलहरू अब सुचारू हुन बाँकी छ र 10-15 दिनपछि चाहिँ त्यो सुचारू हुने अवस्था छ। त्यस्तै अहिले अघि यहाँ त्रिकोणात्मक झोलुङ्गे पुलको पनि कुरा आयो। त्रिकोणात्मक झोलुङ्गे पुलको लागि पनि बजेटको लागि हामीले के अरे यहाँ सङ्घ सरकारमा माग भइसकेको छ, त्यसको लागि रातो किताब मैले पढिसकेको हो। काम सञ्चालन गर्नको लागि, सुचारू गर्नको लागि प्राविधिक कठिनाइको कारणले मात्रै काम हुन नसकेको हो। यी यस्ता कुराहरू यो देवघाट गाउँपालिकाको स्थानीय तहबाट काम भइरहेको अवस्था छ र यो देवघाट धाम यो तिनवटा जिल्लाको तिनवटा क्षेत्रमा पर्ने भएको हुँदा भरतपुर महानगरपालिका चितवनतर्फ पर्ने, गैँडाकोट नगरपालिका नवलपुरतर्फ पर्ने यो क्षेत्रहरूको बारेमा देवघाट गाउँपालिकाले एउटा आफ्नो क्षेत्रगत हिसाबले केही गर्न नसक्ने, तर आफ्नो क्षेत्रमा चाहिँ अघि नै मैले भएका कामहरू, भइरहेका कामहरूको बारेमा मैले जानकारी गराएँ। जब क्षेत्र विकास समितिले गुरु योजना सहित काम अगाडि बढाउँदै जाँदाखेरि देवघाटमा एउटा गलेश्वर आश्रम मात्रै थियो। क्षेत्र विकास समितिको स्थापना पश्चात महेश आश्रम, हरिहर आश्रम र त्यहाँ गुरुकुल शिक्षा प्रणाली लागू भइसकेको छ र बालिका आश्रमहरू पनि, बालिका गुरुकुल विद्यापीठहरू पनि सञ्चालन भइरहेको छ। देवघाट धामकै अवधारणा अनुसार अगाडि बढिरहेको छ। त्यसको लागि गाउँपालिकाले सम्बोधन र स्वीकृति दिइसकेको छ गुरुकुल विद्यापीठ सञ्चालन गर्नको लागि र त्यहाँ सञ्चालन पनि भइरहेको छ। स्थानीय स्तरबाट सकेको आर्थिक सहयोगहरू त्यहाँ प्रदान भइरहेको अवस्था पनि छ। यी समग्र कामहरू नै के को लागि त भन्दा देवघाट धामको विकासको लागि नै, देवघाट धामको संरक्षणको लागि नै भएको हो। र अहिले आएर सामुदायिक रेडियो देवघाटले पनि यो देवघाट धामको प्रचार प्रसार सम्वर्धन गर्नको लागि, यसको प्रवर्धन गर्नको लागि, सम्बन्धित निकायलाई दबाब दिनको लागि र जनचेतना जगाउनको लागि यो सामुदायिक रेडियो देवघाटले अनवरत रूपमा स्थापना कालदेखि नै काम गर्दै आइरहेको छ र हरेक वार्षिक उत्सवमा सामुदायिक रेडियो देवघाटले विभिन्न कार्यक्रमहरू गरेर यो देवघाट धामको प्रचार प्रसार, प्रवर्धन, सम्वर्धन गरिरहेको अवस्था छ र अहिले पनि यो कार्यक्रम भइरहेको अवस्था छ र सामुदायिक रेडियो देवघाटलाई देवघाट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छ र यसको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छ र आगामी दिनमा यस क्षेत्रमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू र यो देवघाट धाम अन्तर्गत रहेका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै देवघाट धामलाई सबैले एकसाथ अगाडि बढाउनको लागि हामी सबैले एकसाथ हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।